अहिले त्यसरी मैले अस्ति सरहरूलाई पनि हिँड्नु न हेर्नु भन्नु,
3 बोरा। यहाँ
पोखाइदिनु न त।
आमामामामा, ए नसर्नु नसर्नु, आमामामा, बियर त राम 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 राम।
तपाईँहरूलाई हिँड्नु हिँड्नु भाइ।
ल तपाईँको चाहिँ बराइनको चाहिँ कमाइ देख्नुभयो?
कमाएर सबै कमाइ होइन, अब
तपाईँ बराइनको तपाईँको चाहिँ के भन्नु अब तपाईँको ब्याङ्क ब्यालेन्स है, खाएर चाहिँ यता राखेको।
राखेको यहाँ छ बदलहरू सबै कुरो, कुन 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 यहाँ हजुरआमा हामीले सासू उहाँको कान्छाको
तपाईँहरूले यता ल्याउनु राख्नु भएको? ए तपाईँले राख्नु भएको?
हजुर हजुर बाबु, मैले बसाएर मलाई फोहोर मैला मन जुन कोठामा यति बदलहरू लडिरहेका, कोही
आमा उहाँ
कहाँ यता यतै हो त्यो?
रक्सीसँगका छोरा बसेको
यहीँ थुपारेको।
कति एक बोरै छ
हिँड्नु न अब
आमा कति
त्यो? कोठाइभरि घरैभरि हो?
घरैभरि कति डढाएको पनि हिजो डढाए, घरको चाहिँ सबै डढाए हिजो।
घरैभरि धरामुनि यता
घरको त्यो तपाईँहरूले चाहिँ कहिले हिजो मात्रै सफा गर्नुभएको?
घरको
हिजो गर्नु भनेको थियो अरे उहाँ प्रहरीले, अनि गर्नुभएको,
त्योभन्दा पहिला चाहिँ गरेको थिएन?
गरेको थिएन, गरे
गरेको थिएन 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 पिसाब केही थिएन, त्यस्तो तन्ना सन्ना सबै डढाइदिएको।
घरैभरि त्यो रक्सीको बोतलै बोतल। कस्तो बियर खाएर राखेको कि कस्तो हो?
छोरी छोरी यो
ए छोरी हो। एकछिनमा हामी छोरीसँग कुरा गर्छौँ, पहिला यता उ गर्छौँ होइन। पहिला यहाँ उहाँको के अरे तपाईँको बुहारी होइन, तपाईँको बुहारी कान्छी बुहारी,
बुहारी। हजुर,
कान्छी बुहारी
कान्छी बुहारीले चाहिँ घरभरि चाहिँ रक्सी खाएर को अरू केटाहरू पनि आउँथ्यो त्यतिखेर?
त्यो त म थाहा पाउँदिनँ,
देखेन
ए हो, जस तपाईँले देख्नुभयो
मैले देखेँ।
होइन।
केटाहरू आउने है?
म परे बस्थेँ,
पहिले त आउने कति आउने
घर जाउँ अहिले
अँ
कतिनिर त ठुलेमाको छोरा,
म परे बस्थेँ।
उता आउँछ तिनीहरूले घरमा भेट्छ,
सानीमाको छोरा, मामाको छोरा भन्ने हामीलाई थाहा हुँदैन
अँ
घर जाऊ ल।
थियो को हो भन्नु भने।
अँ अँ
तर हामी बोल्नु छोडेको 2-3 वर्षदेखि नै भयो नानी।
अहिले उता जाऊ।
तपाईँहरूले देख्नुभयो। यता चाहिँ तपाईँहरूले अँ अँ
यसरी बोल्दाखेरि ओर्दाखेरि उता कान्छासँग बोल्दाखेरि अनि किन यसरी झगडा गर्छौ नगर भनेर भन्दाखेरि तँलाई के चासो पऱ्यो त झगडा, साले रन्डी साले रन्डी, दुई तले घरमा रोडमा बनाइरहेको थिइस् त, दुई तले घरमा बस्नु छोरासँग हलो मारेर सुत्नु पाइनस्, अनि फेरि दुई तले घर छोडेर आएर यहाँ बस्दैछ छैन भनेर भनी कसम यतिखेर सूर्यनारायण लागिरहेछ।
अँ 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 अँ
अनिखेर मैले भने तँलाई हेर उर्मीले यो कुरो तँलाई पाप लाग्छ लाग्दैन तँ विचार गर, 6 महिना वर्ष दिनु तँलाई के हुन्छ विचार गर है, म त एउटा सतमा बसेको मान्छे हो, किन यसो गरिस् नगर भनेर हामी भन्छौँ नि त।
अँ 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 अँ
भन्दाखेरि उसलाई म यहाँ बसेको थिएँ, उसलाई बिग भएको हो त्यो हो क्या।
अँ अँ ए खास चाहिँ त्यो भएको।
खास चाहिँ त्यो भएको। अनि त्यो भनेको अहिले 6 महिना पनि पुगेको छैन, रक्सी नै रक्सी त्यहाँ हिँड्नु न
अनि ऊ होइन, उसले चाहिँ त्यत्रो घरैभरि चाहिँ रक्सी नै रक्सी ल्याएर खानु यहाँ तपाईँहरूले यहाँ राख्नुभएको। त्योभन्दा पहिला उहाँ घरभित्र छिर्नु भएको थिएन उसले?
के दिन म त छिरेको।
आमा यहाँ ओहो यही हो के बियरको बोतलहरू छ, थुप्रै छ त यहाँ त नि।
के के भोग्यौँ भोग्यौँ नि होइन।
एकछिन है, यहाँनिर
उसले चाहिँ ल्याएको फुकाइदेऊ न दिदी तपाईँ,
कुन चाहिँ तपाईँहरूले यो सबै हो र? यो सबै त होइन होला हो।
सबै होइन,
अनि ए
यहाँ
वार वार पार न
उयो यो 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 यिनीहरू
उता उता
कुन हो
कति बोरा तपाईँहरूले सफा गर्नुभएको हिजो?
त्यो होइन, यता त
त्यो हो? ऊ त त्यो आमाले निकाल्दै हुनुहुन्छ।
यहाँ त यो सबै हो क्या यो गरेको।
त्यो बेला न म निकाल्नु।
यो सबै हो?
सबै सबै त होइन।
आमामा अरू त नगर्नु हो आन्टी।
3 बोरा फेरि उता फुपू 3 बोरा अघि
3 बोरा?
अहिले त्यसरी मैले अस्ति सरहरूलाई पनि हिँड्नु न हेर्नु भन्नु,
आएर अनि
यहाँ
पोखाइदिनु न त।
आमामामामा, ए नसर्नु नसर्नु, आमामामा, बियर त राम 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 राम।
तपाईँहरूलाई हिँड्नु हिँड्नु भाइ।
ल तपाईँको चाहिँ बराइनको चाहिँ कमाइ देख्नुभयो?
कमाएर सबै कमाइ होइन, अब
तपाईँ बराइनको तपाईँको चाहिँ के भन्नु अब तपाईँको ब्याङ्क ब्यालेन्स है, यही हो अब होइन, बराइनको ब्याङ्क ब्यालेन्स उहाँको।
त्यो होइन,
अब मरिमरि दुःख गरेर है श्रीमान चाहिँ अब उ गर्छ होइन, खुन पसिना
बदल
त्यो यहाँ पनि छ यतापट्टि।
बगाएर चाहिँ। कुन चाहिँ यतापट्टि यो?
यो सबै यो बियरको सबै।
ए अँ उयो त यता उता यता आमामा होइन खुट्टा काट्छ, लु नजानु, लु देख्यौँ देख्यौँ हामी, भयो भयो
मैले भर्ना पारेर बोरा लगाएर भर्ना पारेर
उहाँ छ,
लु भयो।
फेरि बस्दाखेरि यति नै पार्छ होला भने मैले बोरा लगाएर राखेँ कि
उहाँ बोरै छ,
ए
बाबु।
म फुकाइदिन्छु छोड्नु न केही।
होइन छोडिदिनु।
5 मिनट अगाडि कीर्तन गर्ने आउनु है आउनु भने आयौँ। यहाँ आइसकेपछि मेरो बडाउ मरो, मेरो बडाउ मरो भने मैले भने तेरो बडाउ मरेको भने फोन नम्बरले फोन गर्छु म, तुरुन्तै फोन गरिहाल्छु नम्बरले, तेरी आमालाई म फोन गर्छु, माइतकी आमालाई ले भने।
बडो बित्नुभयो भन्नुभयो। त्यो जिउँदै भएको बडाउलाई उहाँले मारिसक्नुभयो?
माइतकी आमालाई म फोन गरिहाल्छु भने। कीर्तन मार्नुपर्छ नि भइसक्यो,
ए के कसरी कीर्तन?
एउटा भजन कीर्तन गर्नुपर्छ भनेर उसले अब जिउँदै भएको बडाउलाई मारी
जिउँदै भएको बडाउलाई मारिसक्यो।
मारिसकेँ।
मारी हजुर मारी।
अनि मैले त्यति भने, त्यति भनेर मैले भने अनि त्यति तैँले किन यस्तो झुट बोल्छिस्, तँलाई म झुट बोलिस् भने म तँलाई हान्छु भने मैले त्यसै गरेँ भने तँ झुटो बोल्दैछस् तँलाई म हान्छु, ले फोन नम्बरले म माइतमा फोन गर्छु भने यहाँ हुने दिदीबहिनीहरू पनि हुनुहुन्छ, को अरूले चाहिँ केही भन्नु भएन होइन।
हजुर
मैले भने तँलाई मैले भने तैँले फलामकै पाकी रहेछस्, जुनी पनि फलामकै रहेछ तेरो चाहिँ, तेरो शरीर पनि फलामकै पाकी रहेछस्, तँ जस्ता मान्छे यो गाउँमा हामीले तँ एउटा महिलाले गर्दा हामी सबैको बेइज्जत गरिस्, हाम्रो इज्जत गयो तैँले गर्दा भने मैले।
हजुर
त्यति भनेपछि अनि कति बोल्नु हुँदो रहेछ हौ भन्यो।
हजुर। यही यस्तै एकजनाले गर्दा त नि कतिपय विदेशमा तपाईँको श्रीमान पनि विदेशमा छ होइन?
अनि होइन हो, हामीलाई एकजना महिलाले गर्दाखेरि हामी पीडित, महिला पीडित भएका हुन्छौँ होइन।
हजुर हजुर
तर जस्तै एकजना छोरा मान्छेले गर्यो भने फलाना ठाउँमा छोरो मान्छे ल्याएर भन्छन्, नाम त त्यही जसरी पनि छोरा मान्छे छोरी मान्छे बराबर नै जान्छ नि त।
हजुर हजुर
अनि त्यति भनेपछि भएन। अनि त्यहाँबाट फलफुल लिएर त आइरहेको थिएँ त भने मैले ठटाएँ। अनि त्यसो खोइले तेरो फलफुल यहाँ हामी खान्छौँ भने मैले त्यसरी। अनि एउटा दानो फलफुल एउटा ल्याएर स्याउ निकालेर दिएँ होइन, एउटा दानो स्याउ निकाली यही नानीलाई दियौँ हामीले। अनि फटाफटी उठेर अब टुङ्गो थिएन, गयौँ घर घर गयौँ। अनि फेरि बेलुका भएपछि पर दोकानमा रहेछ, मेरो घर लाउने है कीर्तन बेलुका आउनु भने, तँलाई चप्पल खोलेर हान्छु नि फेरि, अहिले के बोलिस् अहिले के बोल्दैछस्, फेरि बोल त अर्कोचोटि भने मैले त्यसै गरी त्यो शब्द भनेपछि फटाफटी आएँ। अनि रक्सी किन्न गएको रहेछ। अनि त्यहाँबाट पिलाक पिलिक हेरी त्यो रक्सी मात्र लिएर जा त तँलाई मै बाटामा कुट्छु भने मैले त्यसै गरी। तैँले बिहानभरि बडा मर भनिस् हामीलाई, अहिले यसो भनिस् भने। अनि त्यति भनेपछि लिएर आयौँ हामीसँग। अब त्यसको लिनु पनि थिएन, लिनदिन पनि थिएन,
त्यो बडो मऱ्यो भन्नुको कारण चाहिँ किन? त्यो के अरे कीर्तन गर्नु कि कीर्तनबाट ऊ उम्किनुपर्छ भनेर?
त्यो कीर्तन गर्नुपर्छ भनेर रहेछ। कीर्तनबाट चाहिँ भरिसक निस्किन खोजेकी रहेछ ऊ चाहिँ, तर हामीले त्यो बुझिनौँ।
ए
नबुझिसकेपछि त लाउने अब किनभने समाजभित्र हालेपछि त
सिधै सिधै भन्दा हुन्थ्यो नि त, म कीर्तनमा बस्दिनँ।
लाउँदिनँ है, मेरो नानी सानो छ, मैले हिजो अस्ति पनि गएको छुइनँ, हिसाब किताब गर्नु कति छ है भनेको भए हामी मान्थ्यौँ, तर उसलाई हामीले लाला त भन्ने कुरो हुँदैन थियो नि त, उसको खुसीको कुरा हो, खुसीले लाउने हो।
अँ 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 अँ
अनि त्यति भन्यौँ, हामी आफ्नो आफ्नो घर गयौँ।
अँ
अनि त्यसको 4-5 दिन पछाडि बोलेको थिइनँ मसँग, मेरो घर पूजा रहेछ है, त्यसको यो घरमा पूजा रहेछ, के को पूजा हो, 2 गते 3 गते। अनि दिदी एउटा भाले दिनु न, भाले दिनु भने होइन मलाई। अब मैले त अब होला मैले त अब केटाकेटी सानो खोज्न जान पाइनँ भने। अनि भाले दिएर पठाएँ, भाइले भरे पैसा हालिदिनुहुन्छ, ए भोलि हालिदिनुहुन्छ, पर्सि निकालेर तपाईँलाई दिइहाल्छु है भने। ल भने मैले अब थपक्क भाले अठ्याएँ दिएँ। अनि भोलिपल्ट पनि छोडी चाहिँ भाले गयो, भोलिपल्ट पूजा गर्ने बेलामा पनि छोडी चाहिँ भाले गयो, थपक्क अठ्याएर मैले दिएँ। यो पल्लोको यो कोठामा बस्ने भाइ पनि घरमा, अनि त्यहीसँग अठ्याएर दिएँ। अनि उर्मीले पैसा दिएन भने, भोलि पर्सि नि त भाइले पठाउनु भएकै छैन, पठाएपछि दिइहाल्छु नि भने। ठिकै छ भने अब तिमीलाई माग्न पनि आई पनि रहेन, आई पनि रहेन, आई पनि रहेन। अनि त्यतिकै गयौँ। अनि त्यतिकै गएपछि अब त्यो नानी मारी चाहिँ अब स्कुलबाट हाम्रा नानीहरू स्कुलबाट आएका खाजा दिन हामी व्यस्त थियौँ। खाजा दिन व्यस्त हुँदाखेरि यहाँ यो दिदीको घर अगाडि लैछ र दिदीको घर अगाडि लगेपछि चाहिँ नानी मारी अरे, उर्मिलेले नानी मारी अरे भन्नुभयो सबैजनाले। आयौँ हामी उहाँबाट आयौँ, आएर अनि त्यहाँबाट त्यहाँ हेऱ्यौँ भने हामीलाई ए आन्टी बोक्नु न बोक्नु भने, नानी हामी बोक्छौँ न, तेरो भाइ तैँ बोकिराख, तेरो हामी आफन्तलाई बोलाउँछौँ, सबैजनालाई बोलाउँछौँ भन्यौँ। हामीले त्यहाँबाट आफन्तहरूलाई बोलायौँ अनि सिटी खोज्यौँ। अनि सिटी खोजेर उहाँहरूलाई नै जिम्मा लायौँ नानी होइन। जिम्मा लगाइसकेपछि अब उहाँहरूले त लिएर जानुभयो, लिएर गयौँ। लिएर गइसकेपछि यहाँ आयौँ हामी। यहाँ आएपछि यत्र पनि दिदी बहिनी हुनुहुन्छ, कोही पनि भित्र जानु भएन होइन। म गएँ भित्र, भित्र गएपछि मैले भित्र गएर उर्मिले उसो भने, उर्मिले उर्मिले भने ठ्याम्की ठ्याम हाने, उठिनँ होइन। अनि मैले तानेँ, तानेपछि जुरुक्क उठेँ। अनि उठेर लु हिँड बाहिर, तँलाई भेट्न मान्छे आएका छन्, छोरो खोइ निकाल बाहिर, छोरोले आज छोरो हेर्न मान्छे आएका छन् निकाल भने। अनि पिलिक्क त्यति भने।
तपाईँले त्यहाँ भित्रबाट अँ
अनि यसो पुर्लुक्क यसरी सुतेर यसो गरेँ, उँभो आकाशतिर त्यो छटपट्टि हेऱ्यो हेऱ्यो भक्लकै लडी।
अँ
अनि त्यति गर्दा पनि मैले सरक्क तानेर बाहिरसम्म त ल्याएँ, बाहिर ल्याएँ।
अँ
बाहिर ल्याएर त यो हामीले यो ढोका लाएनौँ, जान्न होली भन्ने भयो।
अँ अँ
यो ढोका लगाइसकेपछि भित्र गएर ढोका ढप्काउन आँटिहालेँ।
अँ
अनि ढोका ढकाएपछि त अब भए अप्ठ्यारो परिन्छ, भोलि हामी नै पर्छौँ भनेर मैले ल्याएँ। अनि फेरि पनि लिन गएँ, लिन जाँदा चाहिँ चक्कु त्यहीँ रहेछ क्या। मलाई यसरी चक्कु उठाइ, मलाई पनि चक्कु उठाइ त बिहोस थिएँ भने त चक्कु नउठाउनु पर्ने अवश्य पनि होइन। त्यति गर्दाखेरि मलाई चक्कु उठाइ, मैले कपालमा तानेर बाहिर यहाँ ल्याएँ। यहाँ ल्याएर चाहिँ उहाँ पल्लो घरमा हामीसँग यहाँ चाबी पनि रहन्छ।
तपाईँलाई चक्कु उठाएको?
मलाई चक्कु उठाइ, मलाई चक्कु उठाएपछि मैले चाहिँ अब यसले मार, अनि त्यहाँबाट यहाँ बाहिर ल्याएर चाहिँ अब यो भित्र जान नदिउँ भनेर ढोकाभन्दा बाहिर निकालेर उहाँ पल्लो घरमा गएर यहाँ पुलिसहरू आउन्जेलसम्म चाहिँ हामीले चाबी लाएर राखेको त्यसलाई।
अँ ओहो।
त्यो घटना भएको दिन
यदि ऊ बेहोस अचेत बेचेत भएको भए उसले त्यो चक्कु किन उठाउँथ्यो?
त्यही घटना भएको दिन पनि मलाई त्यति गरी होइन, त्यो अचेतै थियो भनेदेखि मलाई त चक्कु उजाउँदैन थियो, तर मैले त्यो पाप बोल्नु हुँदैन
यो ऊ उसले गल्ती गरी होइन,
रक्सीले गरेको ठान्नुहुन्छ कि उसको नियत बसै गरेको होला?
होइन। उसले त नियतले नै गरेको हो, त्यो सर नियतले नै गरेको हो।
यो हत्या रक्सी कारण होइन, उसले नियत बस
किनकि रक्सीको कारणले भन्दा पनि दुनियाँ मान्छे अब फ्रीमा हिँड्न पाइन, किन बच्चा गर्दा बच्चा छ, बच्चा भएपछि त दुनियाँसँग हिँड्न पाइएन, फ्री भइयो नि त।
बच्चाले गर्दा। अँ
अब त्यो नानी भयो भने मारियो भने त दुनियाँसँग फ्री भइयो नि त। यदि छोरोले त्यो छोरीले नभेटेकी थिए भने नि त्यो छोरी हामी गाउँलेलाई लाउँथे होइन, हामी गाउँलेलाई अझै पनि हामी गाउँलेलाई गाउँलेले मारेका भनेर त हामीलाई अब
त्यसो भने त त्यो नानी चाहिँ
भनेपछि तपाईँहरू सबैलाई अनुसन्धानमा अहिलेसम्म राख्थे।
राख्थे।
नानी उहाँकै श्रीमानको हो भन्ने ग्यारेन्टी के रह्यो त?
त्यो बच्चाले नभेटेको भए होइन।
त्यसो भने उहाँको श्रीमानकै नानी हो भन्ने ग्यारेन्टी के रह्यो त?
हजुर
अघि आमाले पनि भन्दै हुनुहुन्थ्यो बच्चा खेर
होइन, उहाँकै श्रीमानको नानी भन्दा त त्यो हामीले पनि अधर्म बोल्नु हुँदैन। जति ल्याए पनि यो भाइ आउनुभन्दा अगाडि पारा फालेकी होइन, होइन अधर्म बोल्नु हुँदैन। जे होस् उहाँ आएपछि नै त्यो नानी हो त्यो हुन चाहिँ होइन। उहाँ फागुनतिर होला कि माघतिर आउनुभएको हो होइन।
भनेपछि त यता सुन्नु न, तपाईँको विचारमा ल ठिक छ, नानी त होइन उहाँकै होला होइन, उहाँ श्रीमानकै होला, तर त्यो बच्चा मार्नुको मेन उद्देश्य कारण चाहिँ ऊ फ्री हुन पाइन, बच्चा 3 महिनाको दुध खाँदै गरेको बच्चा,
उसले सर त्यही हो, किनकि अब उसले फेरि भएर दुनियाँ हिँड्न पाइन, हिँड्न पाइन, हिँड्न नपाइसकेपछि नानी मार्दा उसलाई शान्ति हुन्छ भन्ने भयो, उसलाई त्यो बाटो भयो।
तपाईँको भनाइमा? अँ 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 अँ
10 दुनियाँ मान्छे लिएर आउने हामी चासो पनि गर्दैनौँ, हामी खोजी पनि गर्दैनौँ।
तपाईँले देखिरहनु भएको थियो?
हामी देख्न त अब कति देखेर पनि हामी भन्दा भन्दा पनि अब थेतर भएर छोडेका हामी चाहिँ होइन।
नदेखि जस्तो? अँ
तर एकजना हामीले फलानु गाउँमा हामी फलानु ठाउँमा जाउँ न, फलाने उर्मिला घर चाहिँ कतापट्टि भनेर हामीलाई मान्छेले सोध्छन्। हेर्नु इज्जत त हाम्रो जान्छ नि त, उसको त गयो गयो।
ओ अँ अँ
जस्तै हामीलाई सोधिरहेको हुन्छन् फलाने उर्मिला घर चाहिँ कता हो तपाईँहरूको चाहिँ भन्, अब खोइ चिन्दैनौँ हामी भनेर त हामीले नै भन्नु पऱ्यो नि, हामी जान्दैनौँ।
यो रक्सी चाहिँ किन खाँदो रहेछ? के टेन्सन थियो कि तपाईँहरूले सोध्नु भएन के टेन्सन छ
होइन होइन सर, यो टेन्सन पनि केही होइन। म पनि छोरी मान्छे हो, ऊ पनि छोरी मान्छे हो। सोझो बोही भेटाइ, सोझो पोही भेटाएपछि पैसा जति भन्नु त्यति पाइ, किनभने पैसाले गर्दा मात लागेको हामी छोरी मान्छे सबैलाई हो, एउटालाई होइन। तर दुनियाँ ठाउँमा पनि हामीले हेरेका पनि छौँ, देखेका पनि छौँ होइन। तर छोरी मान्छेलाई सुख भयो, सुख भएपछि सुख नपचेपछि के गर्नु पर्यो त? कि त अब त्यसै गरी हिँड्नु पर्यो कि त मार्नै पर्यो, होइन भन्नु न, त्यति नै मात्रै हो।
कि त तपाईँहरूलाई टेन्सन छ, यस्तो छ उस्तो छ, के समस्या छ?
जस दर्शकवृन्द अहिलेसम्म
होइन होइन थिएन हजुर सर। यहाँ बिचरा त्यो भाइलाई चाहिँ 100मा पनि 110 लाने ठाउँ छैन। यति कसो यतिको लोग्ने भेट्नलाई त नि अरू हामीले पनि 10 वर्ष तपस्या गर्नुपर्छ।
ल ठिक छ, म यहाँ एकदम यहाँ दिदीसँगै जोडेँ। दिदी, जस्तो उहाँ दिदीले भन्नुभयो बच्चा मार्नुको कारण चाहिँ ऊ फ्री हुन पाइन, 3 महिनाको बच्चा, अब दुध खाँदै गरेको बच्चा होइन, ऊ पहिला जस्तो फ्री हुन पाइन, अरू चाहिँ त्यो के अरे अरू परपुरुषहरूसँग चाहिँ हिँड्न पाइन भनेर चाहिँ त्यो नियत बसले चाहिँ बच्चालाई मारेको हुनसक्छ भन्ने खालको धारणा उहाँबाट आउनुभयो होइन, उहाँले गर्नुभयो।
हजुर त्यो त अब सर अब हामीले हो कि होइन भनेर अब त्यो गर्न त मिल्दैन होइन।
तपाईँलाई कस्तो लागिरहेछ?
तर घाँडो चाहिँ त्यसलाई घाँडो धेरै घाँडो भएको थियो, बच्चा घाँडो एकदम घाँडो भएको थियो यसलाई बच्चा चाहिँ।
त्यो बच्चा चाहिँ घाँडो चाहिँ घाँडै भएको थियो, पहिला केटाहरूसँग हिँड्न पनि नपाउने।
हजुर घाँडो चाहिँ एकदम अब केटाहरू चाहिँ अब सुत्केरी भएपछि चाहिँ आएनन्, आएका थिएनन् होइन।
अँ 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 सुत्केरी हुँदा अँ
हजुर सुत्केरी भएपछि चाहिँ आएनन्, अब 2-3 महिना भयो बच्चा पनि हामीले देखेका थिएनौँ होइन।
अँ अँ
तर बच्चा चाहिँ त्यसलाई घाँडो चाहिँ एकदम धेरै घाँडो भएको थियो क्या। कोही आए पनि एकछिन हेरिदिनु है भन्ने, ऊ त्यहाँ जाने पनि मेरो बच्चा 5 मिनट हेरिदिनु है म ब्याङ्कतिर गएर आउने भन्ने, एउटा चेक बोकिहाल्ने, बुढोको नामको चेक छ, बुढोले साइन गरेको थिएन रहेछ होइन, उसको आफ्नै साइन हानिदिने गर्ने, यति हजार भनेर पैसा लेख्ने होइन, जाने, मेरो बुढोले पठाउनुहुन्छ अनि दिन्छु भन्ने, यता माग्ने उता माग्ने, त्यस्तै त्यस्तै गरिरहेन्थे।
अँ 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 जस उहाँको घाँडै भएर चाहिँ बच्चा माऱ्यो भन्ने कुरा घाँडो नै।
हजुर त्यसलाई घाँडो चाहिँ एकदम धेरै घाँडो भएको थियो सर बच्चा चाहिँ।
दर्शकवृन्द, अहिलेसम्म हामी यहाँका स्थानीयवासीसँग कुरा गर्दै गर्दाखेरि त्यो सानो 3 महिनाको अबोध बालकलाई उनको आमाले चाहिँ फ्री हुन नपाएर पहिला चाहिँ उनको आमा धेरै परपुरुषहरूसँग चाहिँ सम्बन्ध अवैधिक अनैतिक सम्बन्ध राखेको कुराहरू यहाँका स्थानीयवासीले हामीलाई जानकारी दिनुभएको छ र त्यही अनैतिक सम्बन्ध राख्न नपाएपछि त्यो बच्चा घाँडो भयो भनेर चाहिँ त्यो बच्चालाई नियतवश विवश रूपमा हत्या गरेको हुनसक्छ भन्ने खालको धारणा, त्यो विचार चाहिँ यहाँका स्थानीयवासीले एउटा शङ्का उपशङ्का गरेका छन्। हामी उहाँको परिवारहरूसँग पनि जोडिन्छौँ। त्यो सानो अबोध बालक, उसलाई त त्यो केही थाहा नै छैन, त्यो सानो 3 महिनाको एउटा खुनको डल्ला हो, बोली आएको हुँदैन, केही आएको हुँदैन। त्यो सानो बच्चालाई चाहिँ त्यही जन्म दिने आमा 10 महिनासम्म चाहिँ पेटमा राखेर होइन, 10 धारा दुध पिलाएर होइन, त्यस्तो दुःखले चाहिँ जन्माएको बच्चालाई होइन त्यो आमाले कसरी मार्न सकिन् होला, त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। यसो मनमा सम्झिँदा मात्रै पनि चस्स मुटुमा घोचेर आउँछ यो शब्द सुन्ने बित्तिकै। यो घटना झन् यो आज यो ठाउँमा आएका छौँ हामी है।
हामीले नदेखिकन त मरेको दिन हामीले निन्द्रा लागेन सर, भात खान मन लागेन, निन्द्रा लागेन।
हजुर
बच्चा हामीले देखेर खेलाएको पनि होइन, पाइ अरे भन्ने भयो।
हजुर
अब सबैसँग ऊ घोलमेल पनि हुन्न थियो, आफ्नो आफ्नै तरिकाकी थियो त्यो होइन।
हजुर हजुर
त्यति भएर हामी त्यो अब आउँदा पनि आउँदैन थियौँ, ऊ लिएर जान्थे, लिएर हिँड्थे। बाटो त दिनमा 100 पल्ट नै हिँड्ने, ऊ हिँडेर गल्दिन पनि थिए, च्याप्दै हिँड्दै कहिले छोड्दै हिँड्दै गर्थे, कता लडाइन्थे के गर्थे।
हजुर हजुर।
एक दिन झनै लडेछ भन्दै थियो बहिनीले, नानीले चाहिँ भाइ झनै लडेछ भन्दै थियो, च्याप्दै हिँड्दै गर्थे।
तर होइन, यति राम्रो घर छ है, अरू अरूको घर हेरौँ होइन, अरू अरू ठाउँ टोलमा नि हेर्नु भएको छ होला, कुनै बस्तीतिर हेर्नु होला, सानो झुप्रोमा होइन, म कतिपय ठाउँमा त्यस्तो पुगेको छु, एक छाक खान नपाएको परिवारहरू छन् होइन।
हजुर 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 हेरेको छ, हेरेको छ सर। हजुर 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 जानुभएको छ नपाएको ठाउँमा पनि। हजुर हजुर
उनीहरूले त उनीहरूसँग सम्पत्ति छैन तर पनि श्रीमान श्रीमती मिलेर गरेर खाएका छन् नि होइन।
गरेर खाएका छन्। हजुर
तर यहाँ हेर्नु त श्रीमानले त सबै कुरो पुऱ्याइदिएको छ क्या है, नपुगेको के थियो र होला?
यहाँ त सम्पन्न थियो सर, यहाँ त उसलाई त कमीको त केही थिएन, केहीको नि कमी थिएन उसलाई त।
हजुर, मान्छेको बस्दाखेरि भरे पानी पर्दाखेरि अथवा अलिकति ठुलो हावा हुन्डरी आउँदाखेरि कति टेन्सन होइन बसिरहेको हुन्छ होइन, कति चिन्ता हुन्छ, काम गर्न लाग्थेन।
आउँदाखेरि लाने खालको घरमा त उनीहरू हजुर बसिरहेका हुन्छन्। हजुर काम थिएन, काम केही थिएन, काम थिएन।
हजुर
बिचरा कुखुरा पाल्ने भनेर कुखुराको खोर पनि बनाइदिएर जानुभयो।
भाइ हुन्जेल थिए कुखुरा टन्नै 20-25 वटै कुखुरा थियो होला। भाइ हिँडेको 4-5 दिनपछि कुखुरा त्यो खोर पनि रित्तो भइहाल्यो, थिएन काम केही पनि थिएन।
हजुर। दर्शकवृन्द, हामी यहाँभन्दा अरू बाहिर केही सोच्न पनि सक्दैनौँ। यो ठाउँमा जुन घटना घट्यो, तपाईँलाई लागेको जिज्ञासा कसलाई?
दाइलाई के भन्ने भनिदिनु न, यहाँ दाइलाई पनि यहाँ आउनु, यहाँ अलिकति सोध्नु न, यहाँ हाम्रो दिदीलाई। हाम्रो दिदी चाहिँ यहाँ छिमेकी घर हो,
खै मलाई चाहिँ केही थाहा 81 बुद्ध जयन्तीको दिन के अरे मेरो बुढो सुत्केरी भएका बेलामा ढोकामा घोच्न के अरे झ्यालमा घोच्न आयो भनेर आरोप
अँ अँ अँ
रडले घोच्यो भनिन अरे,
लाग्यो है, आरोप लाग्यो।
अँ
अनि त्यहाँबाट अनि किन त्यसो भने कि त्यतिखेरै पक्रिन सके कि भए हुन्थ्यो, किन दुनियाँ गाउँमा हल्ला तेरो बेइज्जत भयो भनेर सबैको बेइज्जत गर्छस् भन्दाखेरि यसो गरेको ठिक ठाउँमा बस्नु, आफू मान्छे भएर ठिक ठाउँमा बस्नु भनेर मलाई धम्काइ।
अँ अँ अँ
अनि त्यहाँ मलाई चाहिँ केही नसुना, जतिखेर गरेको थियो त्यतिखेर किन समात्न सकिनस्, मलाई किन भन्छस् यहाँ आएर भन्नु।
अँ
मैले त्यसो भन्दाखेरि ठिक ठाउँमा बस्नु, तपाईँहरू ठिक ठाउँमा बस्नु भनेर। अनि मलाई त्यत्तिकै भयो, त्यो मलाई केही मतलब भएन, आफ्नो काम गर्न थालेँ म। मेरो घर उतै हो, उयही हो पछाडि, यही पछाडिको हो।
यो पल्लो पछाडिको अँ अँ अँ
अनि के अरे के भन्यो भने म मान्छे सबै ठिक पार्छु, म यहाँ सुत्केरीबाट त उक्सिन पाऊँ, म कसरी गरेर मान्छे ठिक पार्न मैले जानेको छ भनेर भने।
अँ अँ
ल कसरी ठिक पारिदिन्छस्, उहाँ पनि हुनुहुन्छ, सँगै हुनुहुन्छ, उहाँकै घरमा ऊ त्यहाँ बसिरहेको थिएँ, दुध लिन गइरहेको थिएँ, उहाँ सुनिरहनु भएको छ।
अँ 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 अँ
अनि उर्मिलाले चाहिँ सासूलाई सुनाएको अरे, सासूले छोरालाई सुनाएको अरे, छोराले मेरो बुढालाई फोन गरेको रहेछ।
अँ अँ
मेरो बुढालाई फोन गरेपछि अनि
त्यो रडमा घोचेको चाहिँ कसले?
बाँसको उसले टुप्पाले घोचेको मेरो बुढालाई आरोप लगाएको रहेछ सुत्केरीको बेलामा।
बिना कपटमा अपट लाग्यो।
ठिक छ, त्यो विषयको रह्यो होइन।
आरोपको विषय छिमेकी
तपाईँहरूको छिमेकीमा छिमेकीमा सानोतिनो झैझगडा जसको पनि हुन्छ, छरछिमेकी होइन, ठासाठुसो हुन्छ।
हो त चाहिँ होइन कुरा गर्ने के त
हजुर, यो जुन घट्यो नि, बच्चा मार्यो नि होइन, त्यो कुरा चाहिँ तपाईँहरूले कति बजीतिर थाहा पाउनुभयो? तपाईँ त यहीँ नजिकै रहेछ घर।
हामीलाई त थाहा छैन, मलाई त केही थाहा छैन। म सबै मान्छे कुडुरु कुदेर अनि हामी यता नि आयौँ न, कुडुरु कुदेर उहाँ दङ्गलको घर भन्ने छ, त्यो दङ्गलको घरमा गएर छोरी चाहिँले मारो है मेरो नानी भाइ मारी मारी भनेर यसो गरेर नानी चाहिँ उ गरिराखेर चाहिँ मरो मेरो भाइ मारी आमाले भनेर मम्मीले मारी भन्दै ऊ रुँदो रहेछ।
अँ अँ।
हामी यताबाट नि आयौँ न, यसो यसो गएर उहाँ दङ्गलको घरमा गर्दाखेरि त्यो नानी चाहिँ के अरे यहाँ नाकाबाट अलिकति खुन गएको अनि चाकाभरि गु पनि सुकेको हो, त्यस्तो देखेको।